आमाहरूले जन्माउनु भयो, हामी कहाँबाट जन्मेर आयौँ?
20 कट सुन्नु सुन्नु सुन्नु,
त्यही आमाको ठाउँबाट जन्मेर आयौँ, त्यही अर्काको छोरी चेलीको हेर्न हामी लालायती हुन्छौँ।
त्यही हेराहेर गरोस् यताउति गरोस् भनेर त 20 वर्ष कटिसकेपछि कानुनले पनि विवाह गर भनेको छ भनौँ, अथवा उमेर तोक्दै बाबाआमाले छोरीबेटी बिहे गरिदिन्छन्, छोरालाई पनि बिहे गराइदिन्छन् त।
त्यो एउटा गलत हो त? हजुर, अब
तर यसलाई ठुलो बनाउनु चाहिँ कतिको जायज छ त? यो तिललाई पहाडपना भने जस्तो।
हामीलाई आमा हामीलाई के संस्कार दिएको छ भने नि, ठुलो भइसकेपछि, आफू भइसकेपछि, ठुलो भइसकेपछि छोप्ने अङ्ग छोप्नु पर्छ है भनेर देखाउँदै हिँड्ने भए त पागल बने भइगयो नि। हामी पागल हो? देखाउँदै हिँड्ने, जहाँ मन लाग्यो त्यही देखाउनलाई पागलले हो त्यस्तो काम गर्ने।
तर यति देखाउने उति नदेखाउने त कानुनमा छैन कि के छ?
कानुनमा देखाएर नदेखाउ भन्ने कुरा कुनै पनि कानुनले तोकेको कुरा होइन। यो आफूलाई पनि सरम हुन सिक्नु पर्यो।
सुन्नु, कति चेलीबेटीले अब तपाईँको तिघ्रा त देखाएरै हिँड्छन्, हेर्नुहोस् मजाले। तपाईँको अब तपाईँले पो पुरै लाउनु भएको छ, तपाईँले पो देखाउनुहुन्न त, कतिले त देखाएरै हिँड्छन्, के गर्ने त?
तिग्रै देखाउनु नि। हजुर, अब देखाएरै हिँड्नेलाई दुई नम्बर काम गर्न गयो भयो भने दुनियाँलाई देखाएर बाउआमाको शिर झुकाउनु सट्टा बरु एउटा कोठामा सीमित कोठा लिऊ, त्यही धन्दा काम गर, त्यही धन्दा गरेर काम गरेर खाऊ।
छोरीले नै गर्दा धेरै छोराहरू बिग्रिएका भन्छन् नि, के हो?
छोरीहरूले गर्दा होइन,
छोरीहरूले नदेखा हेरिदिँदैनन् छोराले, अनि त्यो कपडाहरू त्यो अलिकति उत्तेजित हुने खालको नलाइदिए केटाहरू अलिक संयमित हुन्छन् कि भन्ने कुराहरूले आँट उठाउँछन्।
एकदम नै गलत हो, एकदम नै गलत हो। त्यो त आफूले आफूलाई कन्ट्रोल गर्नु पर्यो। छोरा मान्छे हुँदैमा कुनै पनि दुधमाथिको चोखा छैनन्। छोरा मान्छे त्यस्तै खोज्दै खोज्दै किन हिँड्नुहुन्छ त? भोलि आफ्नो छोरीको हेर्न सक्नुहुन्छ उहाँहरू? सक्नुहुन्न नि त। अर्काको छोरीको चाहिँ हेर्न उहाँहरू लालायित हुने, आफ्नो छोरीको हेर्न सक्नुहुन्छ? त्यही भएर यो गलत हो। यसलाई चाहिँ एकदम नै कन्ट्रोलमा ल्याउनु पर्छ। अब राज्य नै लाग्नुपर्ने स्थिति आयो, किनभने सामाजिक सञ्जाल युज गर्यो, हेर्नै नहुने भिडियोहरू आइदिन्छ। त्यसैले गर्दा यसलाई चाहिँ रोक लगाउनु पर्यो, लाउनै पर्यो।
रोक चाहिँ लगाउनै पर्यो।
अब चाहिँ
यो गलत चाहिँ गलतै हो, तर कसो गलत अझ थाहा भएन होइन?
एकदम गलत भयो। गलत त जसले विश्वास गरेको छ, विश्वासघात गर्ने चाहिँ गलत मान्छे हो भन्छु म चाहिँ। जसले विश्वास गरे, हामी किन श्रीमान श्रीमती चाहिँ विश्वास गरेर नै हामी हरेक कुरा सेयर गरेर हुन्छौँ नि त। श्रीमानले नै विश्वासघात गर्यो भने विश्वासघाती को भयो त? त्यसैले गर्दा हरेक चिज विश्वासमा टिकेको हुन्छ। यो विश्वासलाई छताछुल्ल पार्नु भएन, चाहे केटा मान्छे होस् चाहे केटी मान्छे होस्।
होइन, भिडियो कल गर्दै गर्दा भिडियोमा देखाउनेको नि गलत त होला नि त।
एकदम त्यो त गलत हो, उनको त गलत हो, 200% गलत छ। त्यो गलतलाई उनले स्वीकारिसकेका छिन् नि त, मबाट गलत हो भनेर।
ए
एकचोटि एक्सक्युज माग्नु पनि महानता हो नि। एक्सक्युज मागिसक्नु भएको छ नि त उहाँले पनि।
त्यसो भए गलत सबैको भयो, हेर्नेको पनि गलत हो।
हेर्नेले त देखाएपछि जसले नि हेर्ने भयो,
बाटा राखे मादल जसले पनि बजाउँछ भने जस्तो भयो।
बजाउँछ भन्ने एउटा उखान छ नि। त्यही भएर यसलाई म चाहिँ दुईतिरबाट गल्ती भयो। मेन कुरा गल्ती भएको विश्वासघात गर्ने र सामाजिक सञ्जालमा अरूको चरित्र हत्या गर्ने।
ए
अरूको चरित्र हत्या जसले गरेको छ त्यो मान्छेलाई कारवाही गर्नुपर्छ। मेरो मागै यही छ,
कारबाही चाहिँ हुन सक्छ, हुनुपर्छ।
हुनै पर्छ, हुनै पर्छ। त्यो बहिनीलाई म त बारम्बार भन्छु, तिमी हेरेसमेन्ट भएर यताउति नराम्रो काम गर्ने होइन, तिमी त यस्ता व्यक्तिलाई कारवाही गर्न अगाडि बढ। भोलिदेखि अरू छोरीहरू नाङ्गिन पर्दैन, अरू छोरीहरू नाङ्गिन बाध्य हुन पर्दैन, अरू छोरीहरूलाई नाङ्गेर देखा भन्ने सामर्थ्य हुँदैन कसैको। त्यसैले गर्दा नि हरेक छोरी योबाट बच्छन्। त्यसैले गर्दा म उहाँलाई चाहिँ भन्छु कारवाहीको दायरामा लिएर उहाँको आमा बुवालाई नि मैले त बारम्बार यही सजेस्ट गरेको छु, यस्तो व्यक्तिलाई छोड्नु हुँदैन।
तर ती नानीको कारण धेरैले अब नारीले पाठ त सिक्नु पऱ्यो नि हजुर, सिक्न पाए नि त।
सिक्नु त पर्ने।
अब आजै उनको त्यत्रो अश्लील भिडियो सार्वजनिक गर्दा पनि उनी चिल पाराले मक्क चिल त अब गाँजा खाएको पारामा बोल्थ्यौँ हामी होइन, तर उनी मक्क चाहिँ मर्ने त कुरै छैन,
अब हजुर हजुर, मर्न त हुँदैन, मरोस् भन्न हुँदैन है, एकदम गलत हो।
मर्न त हुँदै भएन।
उहाँलाई त इन्करेज गर्नुपर्छ, उहाँलाई त झन् ढाडस दिनुपर्छ।
अब
नानी यस्तो व्यक्तिलाई चाहिँ लिएर आएर कारबाही गर, तिमीले कारबाही गर्यौ भने अरू चेलीहरू नाङ्गिन पाउँदैनन्, अरू चेलीलाई नाङ्गिन पुरुषहरूले दबाब दिने छैनन् भनेर उनलाई त झन् सपोर्ट गर्नुपर्छ।
होइन, कति चेलीको अब हिम्मत पनि बढ्यो नि त, बढाउनु नि पर्छ। कहिले काहीँ केही गरी यहाँ यस्ता त लाखौँ हेर्ने हेराउने काम त भइराखेकै हुन्छ है, तर कोही कोहीको त्यसरी सार्वजनिक भयो भने अब मर्नुहुन्न रहेछ भनेर चाहिँ पाठ पनि सिक्न पऱ्यो नि त होइन?
पर्छ। हजुर हजुर, एकदमै एकदम नै। मरेर त कायरले हो आत्महत्या गर्ने भने त। जो मान्छे अलिकति स्ट्रङ छ नि त्यसले स्ट्रगल गरेर आउने हो र त्यस्ता व्यक्तिलाई छरपष्ट बनाएर समाजबाट बाइकेट गराउनुपर्छ र कानुनको कटघरामा ल्याउनुपर्छ। मेरो त आशय यही छ, नानीलाई म बारम्बार यही सजेस्ट गरिरहेको छु।
भएको त अहिलेसम्म केही बिग्रिएको त छैन होला नि है, त्यो अश्लील भिडियो आयो भने तपाईँ।
होइन, इज्जतमा त दाग लाग्यो नि त, छोरी मान्छेको इज्जत हो, भोलि अर्का घरमा जानुपर्ने जात हो, उनलाई कति इफेक्ट परेको छ र उहाँको बाबुआमालाई कति भए होला।
तर मान्छेले त्यही नाम कमाउनलाई कति मेहनत गर्छ हेर्नु, नाम त कमाइने हुने।
नाम एकदम नाम कमाउने त्यो एक चर्चा पाउनलाई के आफ्नो अश्लील पुरा नेकेट भएर अगाडि आएर त्यो इज्जत भयो त?
हेर्नु त जताततै चर्चा छ। अब त्यो तपाईँको अनुहार पनि छालै हो, त्यो एकदम के गोप्य अङ्ग पनि छालै हो, अरू पनि छालै त हो नि, होइन नि?
त्यसमा सबैले सबैलाई देखाएर पशु र मान्छेमा के फरक भयो त? पशु जस्तै भइगयो नि त। पशुले जस्तो देखाउँदै हिँडे भयो, जहाँ मन लाग्यो ती के अरे रिलेसन राख्दै भयो, जे गरे भयो भने कुकुर र मान्छेमा फरक भयो र? कुकुर भन्दै भइगयो नि त मान्छेलाई।
अनि त्यो देख्नै नहुने त होइन होला नि त अरूले।
त्यसले एकदम देख्दैन भने छोप्नुपर्छ भने चाहिँ छोप्नै पर्छ, किन छोप्ने त? नाङ्गै हिँडे भइहाल्यो नि त सबैजना। त्यसैले गर्दा सर यस्ता बकवास कुरा गर्नुभन्दा
अनि यदि कपडा सिर्जना नभइदिएको भए यो विश्वमा
नभएको भए अब हरेक ठाउँमा छ त, जनावर र हामीमा फरक हुँदैन थियो, त्यही हुन्छ होला।
मान्छेले सेउला सेउला चाहिँ लाउँथे है अलिअलि, पहिला सेउला पातले ढाक्थे।
अब के गर्थे त्यो त, अब त्यो परे थाहा हुन्थ्यो होला। अब कहाँ हो कुन ठाउँमा हो त, एकदम विकट ठाउँमा त हेर्नुहोस् न, सेउला नै लाएर नि त बसेका छन् नि मान्छेले।
कुन देशमा त नाङ्गै हिँड्ने चलन छ अझ, कुनै कुनै देशमा त नाङ्गै सबै देखाउँछन् त भने।
त्यो त अब जस्तो देश उस्तै भेष, त्यो भन्नु पर्यो।
हाम्रो नेपाली समाजमा अझ पचेको छैन।
हाम्रो नेपाली कल्चरमा त्यो छैन नि त, छोप्नुपर्छ। यो लाज हो चिन्नु, यो चिज भने लाज मर्दो चिज हो, यो लुक्नुपर्छ।
छोपी छोपी लुकी लुकी चाहिँ हुन्छ यी कार्यहरू अघि बढाउन,
लुकी लुकी पनि एकदम नै गलत, लुकेर पनि कुनै पनि अनैतिक काम गर्नु भएन, यो पनि कानुनभन्दा विपरीत हो।
अनि देखि देखि त त्यस्तो काम गर्न नि भएन नि त।
लुकेर चाहिँ दुई नम्बरी काम गर्नुहुन्छ र यो गलत हो नि त।
होइन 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 होइन, एउटा श्रीमान श्रीमती एउटा बोयफ्रेन्ड गर्लफ्रेन्डमा त लुकी लुकी नै त हुन्छ नि।
श्रीमान श्रीमतीको त त्यो त एउटा अधिकारले पाएको हो सर। श्रीमान श्रीमतीको रिलेसनमा बस्ने भने त अधिकार पाएको हो नि, त्यो त तिमीहरू त्यही काम गर भनेर त्यो एउटा बन्धनमा बाँधिएको कुरा हो नि, माया प्रेममा विश्वासमा।
यो सृष्टि बचाउनलाई यो सृष्टिको नियम नै हो नि हुन्छ।
विशेष एकदम नै राइट सर। हजुर
ल हामी अन्त्य अन्त्यमा छौँ, अब के भन्न चाहनुहुन्छ?
हजुर। म त के भन्छु भने त्यो नानीलाई हेरेसमेन्ट नगर, त्यो नानीलाई केही भयो भने तपाईँहरू जवाफदेही हुनुपर्छ। यस्तो गरी ऊ त चिलपारामा थिए, त्यसको लागि वकिल एकदम नै गलत हो। उनी चिलपारामा छिन्, उनलाई झन् ढाडस दिनुपर्छ र त्यस्ता जुन नङ्ग्याउने व्यक्ति छ त्यो नङ्ग्याउने व्यक्तिलाई चाहिँ कारवाही गरौँ।
ती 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 चेलीको विवाहको लागि चाहिँ तपाईँले के भनिदिन चाहनुहुन्छ त?
अब जो मान्छेसँग उनले प्रेम विश्वासमा गरिन् र उनी नेकेटसम्म भइन् भनेपछि नभेट्न उनी भन्ने छ र गल्ती सबैबाट हुन्छ, गल्तीको माफी दिने हजार हाम्रा दाजुभाइहरू, दिलदार दाजुभाइहरू हुनुहुन्छ, हात पक्कै पनि थाम्नुहुन्छ।
होइन, केटै भेटेन भने, केटै भेट भएन भने केटै विदेशी होला अथवा को होला कसो होला, होइन विदेशी केटो होला।
जोसुकै होस्, एकचोटि गल्ती भइसकेपछि उनले सरी मागिसकेपछि हरेक मान्छेले गल्तीको स्वीकार गरिसकेपछि नि उनले माफी पाउँछिन्।
होइन, अब हुन त तपाईँको यस्ता अश्लील भिडियो अब त्यो त यहाँ त अङ्ग प्रदर्शनको मात्र सार्वजनिक भएको छ, कति त अब सम्भोग भएकै शारीरिक सम्पर्क भएकै भिडियो पनि तपाईँको आउट हुन्छ, सार्वजनिक हुन्छ।
हजुर
यसमा केही बिग्रिया चाहिँ छैन जस्तो पनि छ है अलिकता।
होइन, अब त्यो बिग्रिया नबिग्रिया त त्यो उहाँहरूलाई थाहा हुने कुरा हो, हामीले सामाजिक सञ्जालमा देखिएको छ त्यही अनुसार बोल्ने हो।
किन हामीले कसैले विवाह गर्दाखेरि ए ऊ अरूले अब गरिसकेको सेक्स गरिसकेका केटी भनेर मन खिन्न बनाउँछन् भने यसा त त्यो त सोच्न परेन नि भन्ने कुरो।
ए अब त्यो त उहाँहरूको कुरा हो, त्यो हामीले जज गर्ने होइन, किनभने हामी न्यायाधीश पनि होइन।
कोही केटाहरूलाई के भनिदिन चाहनुहुन्छ?
एउटा त्यो बहिनीलाई एउटा सपोर्ट गर्नको आधारमा मात्रै बोलेको, किनभने एउटा महिलालाई दुःख पर्दा महिलाले साथ दिनुपर्छ भनेर मात्रै आवाज उठाएको, न त यस्ता झारपात कुरामा अगाडि बढ्नु उचित पनि होइन।
होइन, मन पर्यो भने जसले विवाह गर्दा पनि केही फरक पर्दैन भन्न चाहनुहुन्छ।
केही पनि फरक परेन, किनभने गल्ती सबैबाट हुन्छ, गल्तीलाई माफी दिएर त्यो मान्छेलाई स्वीकार्नु नै महानता हो पुरुषमा।
सकेसम्म आगामी दिनमा यस्ता भिडियोहरू कसैको नआओस्, जोगिनु होला, सतर्क हुनु होला भन्न चाहनुहुन्छ।
कसैको पनि नआओस् र छोरी बेटी ननाङ्ग्यु, बारम्बार हात जोडी दसौँला जोडेर छोरी बेटी ननाङ्ग, हेर इज्जतभन्दा ठुलो पैसा होइन, बारम्बार यही भन्छु म।
बारम्बार त्यही भन्न चाहनुहुन्छ तपाईँ।
हजुर हजुर।
नाङ्गिन त नाङ्गिन्छन्, सार्वजनिक भएपछि चाहिँ
अब के गर्नु त्यो, अब लाइक र भ्युज भाइरल हुनको नाममा नाङ्गिन्छन्, यो अब गलत हो। उहाँहरूलाई जे इच्छा लाग्छ तपाईँहरू गर्नुहोस्, तपाईँहरूको त इज्जत छैन छैन, तर हामीलाई पनि छोरी बेटी, हामी पनि लेडिज भएर यी आइमे के हुन् र, यी आइमे जुन बेला नाङ्गिन्छन् भन्ने ट्याग लाग्यो, त्यसैले गर्दा बोल्न बाध्य भएको।
कस्ता कस्ता मन लाग्ने मुख पनि छाडिरहेका हुन्छन्।
तपाईँहरूको जिन्दगी तपाईँहरूले खुसीले बाँच्नुहोस्।
ल हुन्छ, तपाईँको अमूल्य समय राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, जय होस्,
आगामी दिनमा यस्ता कुराहरू तपाईँलाई सोध्न पनि नपरोस्, नआओस् पनि, सबै सतर्क हुनुहोला भन्न पनि मैले चाहन्छु।
नआओस् पनि। हजुर हजुर, हस् हस्।
हस्।